औ बेहुला, बेहुला यता हेर।
कमाउँदो घरको त यतै हो।
मिनाजु, ठुलोबा, बाबा, यता हेर्नु न।
ल
हेर्ने स्थिति नै छैन।
अब हिरो टन्टना।
बेलौरीको ड्याम।
हुलास यहाँ हुनुहुन्छ है, मक्ख भएर बस्नु भएको छ।
अच्छा, कर्फोक क्याम्पस, यो पनि पुरानो क्याम्पसमा पर्छ, राणाहरूले बनाएको।
यही तल हो हुँदैन होला यता।
क्याम्पस त्यो फ्याक्ट्री, चिया फ्याक्ट्रीदेखि यता। अब हामी लेकै लेक छौँ अहिले, यो लेकमा
दुईटा सिसा घेरामा नबना न, बिचमा बना न।
यही हो लेक। हाम्रो त तल बेसीमा पर्छ भन्छन् नि, त्यो तल हुनेलाई बेसी भन्छन्, यो डाँडामा हुनेलाई लेक भन्छ।
अहिले चाहिँ हामी भदौरे, राँके भदौरे यस्तै यस्तै नाम गरेका ठाउँमा छौँ।
भनेपछि यो माथिको चाहिँ अहिले हामी पुग्ने ठाउँ
जन्तीका क्रममा 8:30 बजीतिर यहाँ चाहिँ सधैँ हुस्से लाग्ने ठाउँ।
यो डाँडा त जस्तो हाम्रो सातो बाटो होइन हौ। अहिले
आज चाहिँ एकदमै खुला मौसम भएकोले गर्दा राम्रो भ्यू चाहिँ हामीले क्यामेरामा कैद गर्न सफल भएका छौँ।
अहिले चाहिँ हामी लेकमा छौँ। एकदम मुटु काम्ने चिसो छ यहाँ चाहिँ।
धन्यवाद।
घामै
घाम लागे पनि
धेरै धेरै महिनापछि घाम लागेको अवस्था
5 मिनट, 5 मिनटको 2 मिनटको भिडियो बनाउनु क्या, 2 मिनट।
म भोलि फर्किँदा चाहिँ देखाउनु, फेरि यति स्वादिलो हुन्छ यहाँको कि हो नि।
हो क्या। यो पहाड कति खिचेर सक्नु, निगुरो मिठो होइन यहाँको।
अब यता हेर्, त्यस्तो यता पनि, यता यता यतापट्टि, यतापट्टि त रोकेर
साँचो दुःखको ठाउँमा रहेछौँ हो।
बोल न बोल।
यो चाहिँ एकदम गहिरो ठाउँ,
कहाँ गइरो हो, नेपालको सबैभन्दा उच्च हिमाली राजमार्गमा छौँ अहिले।
ए उच्च हिमाली राजमार्ग राँके भन्ज्याङ
4800 कति मिटरको हाइटमा छौँ अहिले।
भनेपछि सगरमाथाको आदि।
छैन, पौवा त पौवा पनि
सगरमाथा 8000 हो भने हामी 4000मा छौँ।
4900 कति मिटर माथिको।
पासाङटार भन्ने ठाउँमा छौँ, जुन चाहिँ पासाङ लामा शेर्पाको पहिलाको रन्थने ठाउँ। यहाँ खेती चाहिँ के को खेती गर्छन् हौ यताका मान्छे?
खेती भनेको यहाँको औषधि यही जङ्गल जङ्गली
पासाङटार, ल पासाङटार आयो है, पासाङटार।
ओहो, उहाँ त कति राम्रो भ्यू हो। यो त सिसाले त कैदै गरेन क्या। एकदमै एकदमै हेर्दा चाहिँ लोभलाग्दो ठाउँ छ यो।
ल हेरौँ है, नेपाल मान्छे मरेपछि स्वर्ग जाने भन्छन्, नेपालमा नमरिकनै स्वर्ग देखिने ठाउँ चाहिँ कहाँ छ त यो दुनियाँमा भन्दा नेपालमै छ महोदय भने जस्तो आयो।
हामीलाई त्यो पानीहरू दिने तिमी हौ। अनि सानो यति यति देखेँ मैले सानो देखेको थिएँ।
गाडीले
ठ्याक्कै सिधै माइपारी होइन, यहाँ वर दुर्गापुर भनेको सुलुङ्गादेखि वर
दुर्गापुर भनेपछि माइपारी भयो त। बिरिङ पारी ठ्याक्कै।
बिरिङपर्टितिर। बिरिङकै ठ्याक्कै पर्तिर।
पुग्नु
अनि कहाँ हामी त बुढाबुढी पुग्यो नि दुईजना पुगेर त्यहाँ नि उहाँ
अघराउने नै उहाँहरू
पहिलो चिया खान आउने त हामी त उसले चिया खाने चिया खुवाउने नै। अनि यति अघिदेखि हेर्छु, यता सानी देख्थेँ, यता ठुली भएछ नि 2-3 दिनमै।
गाडी होइन गाडी होइन नि, यो बाटाले गर्दा नि अलिकति हामीलाई खाँदेको पनि बिग्रियो।
हो, अझै अघि हुन्थ्यो त्यसो भए।
नभए अलिकति खाँदेको।
अनि त्यो दुर्गापुरको उतापट्टि
लगन
सबै तयार छन्।
परीक्षा सुरुमेले
कहाँदेखि त आयो तुम जनती मन कहाँसम्मको दाउ धरती तुम्हारा भान्जे बुहारी कहाँदेखि आयो पाउ?
ओ जन्तीका घाँटीमा फुरौला अड्के भन्न पुगिहाल्यो। ल कपडा
फुरौला त बाबु बाबु अड्क्याउनु
हाम्रो बेहुलाको कपडा।
बेहुलाको कपडा कता छ नै कान्छी? बेहुला दिनु जा यता छन् त्यो बेहुलाको त्यो अटै लिएर आइदिनु।
बेहुलालाई पहिराएर ल्याउँ त।
उता होइन यहीँ दिउँ न, अनि लान्छौँ यहाँ।
ढल्काएको छ र ढल्काएर यसरी यसरी चाहिँ
ल्याउनु पर्यो। यहाँ बुझ्नु पर्यो होला नि त। बुझ्नु पर्यो नि त्यो कुरोले।
हाम्रो यहीँ छ
हामीले त हिजो अस्ति नै बुझेका छौँ।
भइहाल्छ भइहाल्छ। पर्खिनु पर्खिनु। खोइ बेहुलालाई लगाइदिने पहिराहरू लुगा यहाँ त छैन, नलाने कम्ती छ नि यहाँ।
लगन भयो नि। अब तपाईँ उता जानुहुन्छ, अब यहाँ लगन भयो। लगनै देख्नु भएन। लगन कसरी हुन्छ देख्नु नै भएन। तपाईँको कता देख्नु भने बिर्सिहाल्नु भयो।
यहाँ।
ल कसले भाइ पूजा गर्दै गर्दै यसलाई
भएन भएन।
यसो फुलले पूजा गर्दै न।
ए मैले गर्नु पर्ने।
नमो ब्रह्मसुताय बृहस्पति तन्मूलं कल्पिता जीवाय नमो। उठाएर बहिनीको हातमा दिने, बहिनीको हातमा दिने। माथि समाउनु बाबा।
चिनेका चाहिँ छैन।
ओ बेहुलाले समाइदिने। खोइ फोटोग्राफहरू छौ भने खिच।
फोटो खिच्छ फोटोग्राफर।
हो ल अब यो बेहुलापट्टिको उता लगेर बेहुलालाई हातमा दिने। खोइ बेहुलाका चाहिने कि साथीसँगी जन्ती किन आएका हो?
जसमा 6 जनाको बेहुलाको
लु ल उचारेर उठाएर हातमा दिने।
त्यो उठाउन भाउजूले।
ल समातिदिनु बाबा।
फोटो खिचेर यता
हो त्यसरी एकछिन समात्दा त फोटो ल्याउन्।
साह्रो रहेछ, यसलाई जस्तो साह्रो
हो ल लु को जाने हो बेहुलीलाई कपडा लगाइदिने बेहुलालाई।
यो बेहुलाको चाबी, बेहुलाको सुटकेसको चाबी कसरी दिनु हौ?
ल अब बेहुलालाई कपडा कहाँको बेहुलीलाई कपडा लगाएर बेहुलापट्टि
यताको सुटकेसको पट्टाउनु छ हौ।
समात्नु त्यहाँ छ
मैले त हेर्दा हुन्छ, माइतीले चाहिँ नहेर्नु, कोसँग आँखा चिम्लिनु।
उठाएर यसैबाट गरौँ कि यसबाट गरौँ हुन्छ त्यसैबाट। ल यसो घुम्ने च्याट्टै त्यो कलशलाई चढाउँदै चढाउँदै उता जाने त। देव देवाय नमो सिन्दुर धात्नी सर्वतन्त्रं चढाउँदै यहाँ चढाउँ यहाँ चढाइदिने।
उम्,
देवाय नमो ब्रह्मसुताय च सहस्रजीवाय नमो नमः सकलपतिदेवता।
यता आउनुपर्ने हो।
पऱ्यो नि।
ल यहाँबाट सुर यसो यहाँबाट सर यसो गरेर सर लगाएर चट्ट यहाँ हो त्यहाँ ल च्याट्ट लगाइदियो। ल फेरि तिन खेप खुरु खुरु त्यसरी। ओम सदार तदा उत्तमं बलिदि पूजा कन्या यहाँबाट सर फेरि सर यसो लागेर यहाँनिर यस धर्को पारेर देवाय नमो यसो दूर तथा खोलिदिनु। ल एउटा अम्लाले ठ्याक्क यहाँ लगाइदिने। यहाँ यो अम्लाले ठ्याक्क लगाइदिनु हो।
मेरी एउटी भँदैनी बोक्न नसक्ने।
सुरक्षित यो कपडा। बसौँ अब बसौँ, बस्न पाइँदैन फेरि। लु बसौँ सँगै भनेर तानेर राख्नु पर्यो त त्यहाँ। बसौँ यहाँ भनेर समाएर राख्नु पर्यो।
बस्नु बस्नु मेरा छेउमा अब नलजाउनु भन्नुपर्ने रहेछ।
लु बसौँ सँगै हो।
नलजाउनु आउनु भन्नुपर्ने रहेछ हौ। मिलाएर कुरा बुझ्नु पर्यो।
मिलाएर होइन, अलिकति तिलक ल्याइदिउँ न मान्छेलाई, यसो लगाइदिउँ न, मैले जान्न, तिलक खोजेर लगाइदिनु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी।
रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै।